अब यहाँको सन्दर्भमा भन्नुपर्दा राम्रो गर्नुहोस्, केन्द्र सरकारको तर्फबाट शुभकामना छ र साथ सहयोग पनि रहन्छ। यति शुभकामनाले मात्रै पुग्दैन भन्ने कुरा निसन्देह साँचो कुरा हो। तर त्यसमा हामी अब हस्तक्षेपकारी भूमिका भन्दा पनि तपाईँहरूका लागि सहयोगी अभिभावकको रूपमा चाहिँ रहन सक्छौँ। जस्तै हामीले गर्ने सहयोग के हुन सक्छ भन्दा एक दुईवटा विषयमा भनौँ। यहाँ जति भवनहरू तपाईँहरूले देखाउनुभयो, सानो एकतले भवन छ, यसले गर्दा ठाउँ चाहिँ धेरै सहरको अतिक्रमित भएको छ। अब कम्तीमा हामीले भवनहरू बनाउँदा, अस्पतालहरू बनाउँदाखेरि पनि अत्याधुनिक बनाउनु पर्यो, सके अन्डरग्राउन्ड पार्किङ भएको बनाउनु पर्यो, होइन त्यो हाम्रा लागि पुग्छ, अहिले तत्काल त्यता नजाउँ भन्ने हो भने पनि अलि भव्य खालको भवन पनि बनाउनु पर्यो। भवन मात्रै भव्य बनाएर फेरि त्यसले सेवा प्रदान गर्दैन, त्यसको लागि त अरू म्यान पावरहरू, औषधिहरू, इक्विपमेन्टहरूको व्यवस्था पनि यथोचित गर्नु पर्यो। त्यो गर्ने कुराका लागि अब यहाँ तपाईँहरूले उठाउनु भएको अरू जमिन अध्यक्षज्यूले भन्दा बल्ल मैले त पहिलोपटक थाहा पाएँ, किनभने म त्यति धेरै आइरहने मान्छे होइन। राज्यको त्यस्तो जमिन यहाँ छ जसले अस्पताल निर्माण गर्ने कुराका लागि सहयोग पुग्छ भने पहिलो यहाँको संस्थागत हिसाबमा नगरपालिकाबाट सिफारिस हुनु पर्यो र प्रदेश सरकारले यो जमिन चाहिँ यहाँको अस्पतालका लागि उपयुक्त हुन्छ भन्ने उसको रायसहितको सिफारिस तपाईँहरूले माथि पठाउनु भयो भने केन्द्र सरकारले यो सेती प्रादेशिक अस्पतालका लागि बाँकी जुन जमिन राज्यको नाममा छ भन्नुभएको छ, यो अस्पतालको विस्तारको निम्ति, स्तर उन्नतिको निम्ति सहयोग पुर्याउनका लागि हामीले त्यसमा निर्णय गरेर यो अस्पतालका लागि हामी उपलब्ध गराउन सक्छौँ। ल हजुरहरू नमस्कार। महिला दिदीबहिनी।